तपाईँलाई फरक समाचार अनलाइनमा स्वागत गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
अब कर कार्यालय स्थापना भएदेखि बर्दिया जिल्लावासीहरू धेरै खुसी हुनुहुन्छ, घर दैलोमा कर तिर्न पाएँ भनेर धेरै खुसी हुनुभएको छ, त्यस्तो अवस्था छ। अनि हाम्रो कार्यालय कस्तो सेवा प्रदान गरिरहेछ?
यहाँलाई धेरै धेरै धन्यवाद जुन अवसर दिनुभयो। 2076 साल चैत्रको 4 गते औपचारिक रूपमा बर्दिया जिल्लामा करदाता सेवा कार्यालय स्थापना भएको छ र यो कार्यालयले खास गरी बर्दिया जिल्लामा रहेका 8वटा पालिकाहरूमा रहनुभएका करदाताहरूलाई चाहिँ यसले सेवा दिइरहेको छ। खास गरी करदाता सेवा कार्यालयले विवरण बुझ्ने, विवरण भेरिफाई गर्ने, त्यस पछाडि विवरणहरू अद्यावधिक गर्ने, कर चुक्ता प्रदान गर्ने, भाउचर लाई सच्याउने, यो बाँकी बक्यौताहरू असुली लगायतका जुन कामहरू गर्छ। यस्तै करदाता सेवा कार्यालयले चाहिँ यो अन्तशुल्क सम्बन्धी खास गरी मदिरा र सुर्तीजन्य पदार्थको जुन त्यो बिक्री वितरण हुन्छ यसलाई पनि प्रशासित गर्ने काम गर्दछ। र यो कार्यालय यहाँ स्थापना भइसकेपछि यो गेरुवा, राजापुर, बाह्रबर्दिया लगायतका जुन अलिकति पश्चिम बेल्टमा रहनुभएका करदाताहरू खास गरी उहाँहरूलाई चाहिँ आफ्नो कर सम्बन्धी कामको लागि एक दिनको समय नै लगाएर चाहिँ आन्तरिक राजस्व कार्यालय नेपालगञ्ज पुग्नुपर्ने अवस्था रहेको थियो। यो कार्यालय यहाँ स्थापना भइसकेपछि खास गरी पश्चिमतिर रहनुभएका करदाताहरूलाई अत्यन्तै सहज भएको छ। उहाँहरूले चाहिँ कर सम्बन्धी सम्पूर्ण कामहरूको सेवा सुविधा यहीँबाट लिइराख्नु भएको छ र करदाताहरूको चाहिँ कार्यालयमा दैनिक रूपमा कम्तीमा चाहिँ 200देखि 300, 350, 400 जना जति चाहिँ औसतमा चाहिँ करदाताहरू आएर चाहिँ यस कार्यालयबाट सेवा लिइराख्नु भएको छ।
कस्तो कतिको चाप छ त कार्यालयमा सेवा गरेको?
अब हामीसँग कर्मचारीहरू अत्यन्तै कम हुनुहुन्छ। एकजना अधिकृत, एकजना नायब सुब्बा, एकजना डाइसु र दुईजना कासा हुनुहुन्छ र एकजना हससाको व्यवस्था रहेको छ। र दैनिक हामीसँग औसतमा 30देखि 50वटा यो बिजनेस प्यान चाहिँ हामीले वितरण गरिरहेका छौँ र कर्मचारीहरू अत्यन्तै कम हुनुहुन्छ। अब कर्मचारीको चाप हुँदाहुँदै पनि यो कोरोनाको यो यस्तो महामारी हुँदाहुँदै पनि यो विश्व स्वास्थ्य सङ्गठनले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्डलाई हामीले अङ्गीकार गरेर चाहिँ त्यो मापदण्डलाई पालन गरेर सेवा प्रवाह गरिरहेका छौँ। कामको चाप चाहिँ अत्यन्तै बढिरहेको छ।
कोभिड-19को बेलामा पनि तपाईँहरूले सेवा दिइराख्नु भएको छ, तपाईँको कस्तो चुनौती छ भन्नुहोस् त?
हजुर, अब सारा विश्व नै यो कोरोनाको कारणले चाहिँ आक्रान्त भइरहेको बेलामा हामी पनि अछुतो रहन सकेका छैनौँ। कार्यालयमा कार्यरत दुईजना सहायक स्तरका कर्मचारीहरूलाई चाहिँ यो कोभिड-19 कोरोनाले चाहिँ सङ्क्रमित भइसकेपछि उहाँहरू चाहिँ आइसोलेसनमा बस्नुभयो। त्यतिन्जेलसम्म हामीले यो जिल्ला कोभिड व्यवस्थापन समितिको चाहिँ निर्देशन बमोजिम हामीले चाहिँ कार्यालयले चाहिँ 14 दिनसम्म कार्यालय चाहिँ हामीले बन्द गऱ्यौँ। त्यसपछि उहाँहरू जुन हाम्रो सहायक स्तरका दुईजना कर्मचारी हुनुहुन्थ्यो उहाँहरू चाहिँ आइसोलेसनमा बसिसके पछाडि अहिले फेरि हामीले कार्यालय सुचारू गरेका छौँ र अहिले पनि हामीले कार्यालय सञ्चालन गर्ने क्रममा चाहिँ सबै स्टाफहरूले मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र कम्तीमा चाहिँ सेवाग्राहीहरूले पनि लाइनमा लगाएर चाहिँ दूरी कायम गराएर चाहिँ हामीले सेवा प्रवाह गर्ने प्रयास चाहिँ गरिरहेका छौँ।
यो कर कार्यालयले सेवा कार्यालय स्थापना गरेर यहाँ सेवा सुचारू गरेको छ, अनि के छ आगामी योजना के छ अरू थप सेवा दिने बर्दियावासीलाई?
हजुर, अब यो सेवा कार्यालय मात्रै भएको हुनाले बर्दिया जिल्लामा रहेका सम्पूर्ण यो व्यवसायहरूको करदाताहरूको चाहिँ अडिट र अनुसन्धानको काम चाहिँ आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले गर्दछ र त्यो बाहेकका सम्पूर्ण कामहरू चाहिँ यो विवरण बुझ्ने, विवरण भेरिफाई गर्ने, कर चुक्ता प्रदान गर्ने, त्यस्तै चाहिँ अन्तशुल्क सम्बन्धी कामहरू गर्ने र यो सङ्कलन सम्बन्धी बाँकी यो बक्यौताहरूका काम, बक्यौता वसुलीका काम लगायतका कामहरूले हामीले गर्दै आइरहेका छौँ। मलाई लाग्छ यो कामले चाहिँ यहाँका करदाताहरूलाई अत्यन्त काम गर्न अत्यन्तै चाहिँ सहज भएको हुनुपर्छ र विभिन्न करदाताहरूले, उद्योगिक व्यवसायहरूले र पेसागत विभिन्न सङ्घ सङ्गठनका व्यक्तित्वहरूले चाहिँ हामीलाई चाहिँ यो कार्यालय यहाँ स्थापना भइसकेपछि अत्यन्तै सहज भएको छ भनेर हामीलाई चाहिँ जानकारी दिएका छन् र हामी पनि यो उहाँहरूको जुन सल्लाह सुझाव अनुसार चाहिँ अगाडि बढिरहेका छौँ र यहाँले देख्नुभएको होला यहाँको कार्यचाप चाहिँ अत्यन्तै बढिरहेको छ र यो उद्योग वाणिज्य सङ्घ गुलरियाको समन्वयमा र विभिन्न 8वटा पालिकाकोमा रहेका उद्योग वाणिज्य सङ्घको समन्वयमा चाहिँ हामीले भर्खरै मात्रै यो करदाता अगाडि सेवा शाखा अगाडि चाहिँ हामीले एउटा हेल्प डेस्क स्थापना गरेका छौँ। यसले पनि करदाताहरूलाई चाहिँ सेवा प्राप्तिमा अत्यन्तै सहज पुगेको छ भन्ने मैले विश्वास लिएको छु।
अनि यो अडिट अनुसन्धानको लागि कतिको आउँछन् यहाँ सेवाग्राहीहरू?
यो अडिट अनुसन्धानको लागि चाहिँ यहाँ हामी कहाँ आउनुहुन्न, किनभने अडिट अनुसन्धान गर्ने कार्य भनेको आन्तरिक राजस्व कार्यालयले नेपालगञ्जले गर्दछ र हामीले त्यसमा चाहिँ अलिकति सहयोग र समन्वय गर्ने मात्रै हो। र अडिट अनुसन्धानको पाटो बाहेकका अन्य सम्पूर्ण कामहरू चाहिँ हामी करदाता सेवा कार्यालयले गर्दछ र अडिट अनुसन्धानको कामको लागि चाहिँ करदाताहरू आन्तरिक राजस्व कार्यालय नेपालगञ्ज नै पुग्नुपर्दछ।
यो अडिट अनुसन्धान पनि यहीँ हुनुपर्छ भनेर पहल गरिदिनु पऱ्यो नि, के छ?
होइन, त्यो अब त्यो अडिट अनुसन्धान गर्नको लागि कम्तीमा 2 जना अफिसर हुनुपर्छ र एकजना चिफ हुनुपर्दछ। यो फेरि के छ भन्दाखेरि करदाता सेवा कार्यालयमा चाहिँ अधिकृत नै प्रमुख हुने भएको हुनाले र अडिट अनुसन्धान गर्नको लागि 2 जना अधिकृतले चाहिँ रिपोर्टमा सही गर्नुपर्ने, रिपोर्ट बनाउनु पर्ने, अडिट अनुसन्धान गर्नुपर्ने र त्यसलाई चाहिँ चिफले उपसचिव स्तरको चिफ कार्यालय प्रमुखले चाहिँ त्यसलाई चाहिँ सही गर्नुपर्ने, सदर गर्नुपर्ने भएकोले यो कार्य चाहिँ अब कार्यविधि अनुसार यहाँबाट गर्न मिल्दैन, नेपालगञ्जबाट गर्नुपर्छ। यद्यपि भोलि बिहान यो करदाता सेवा कार्यालय गुलरिया चाहिँ स्तर उन्नति भएर यो चाहिँ आन्तरिक राजस्व कार्यालय गुलरिया भयो भने त्यस्तो बेलामा अवश्य पनि यहीँबाट चाहिँ काम हुन सक्छ। फेरि
अन्तमा सेवाग्राहीलाई केही भन्न चाहनुहुन्छ?
अन्तमा म सेवाग्राहीलाई के भन्न चाहन्छु भन्दाखेरि हजुरको यो लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म चाहिँ जुन उहाँले साथ सहयोग दिनुभएको छ, यो कोरोना महामारी बिचमा पनि आएर चाहिँ यो कार्यालयले विश्व स्वास्थ्य सङ्गठनले तोकेको चाहिँ मापदण्ड अनुसार चाहिँ लाइनमा बसेर काम गर्नुभएको छ, सहयोग गर्नुभएको छ, यसको लागि धेरै धेरै आभारी छु। र यहाँहरूका सल्लाह सुझाव गुनासाहरू के छन् भने सिधै आएर भन्नुभएदेखि हामीले पनि हाम्रो आफ्नो काम गर्ने कार्यशैलीलाई चाहिँ अझ बढी सुधार गर्न सक्छौँ भन्ने विश्वास लिएको छु।
व्यस्त समय फरक समाचारलाई दिनुभयो, धन्यवाद हजुरलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।